हेलो गाइस, नमस्कार सबैजनालाई। आज चाहिँ फेरि यता तनाव छ, पानी आएको छ, पानी धेरै आइसकेको छ। ल हेर्नुहोस्, यतातिर है झार मार्ने दबाई पनि किनेर ल्याएको छैन है। र नरिवल रोप्यो, नरिवलहरू छ है, हेर्नुहोस्। त बाटोतिर घर छ, हेर्नुहोस्, देखिहाल्नुहुन्छ बाटोतिर घर। अनि म चाहिँ घरको पछाडि छु। यो बिल्डिङ चाहिँ चराको लागि हो, चराको गुणको लागि हो। र बेर्ना यो अब अलिकति मेरो यहाँ अझै पुगेको छैन। 102 बोट, 102 बोट चाहिएको छ। उता रोपेको ठाउँमा मरेको छ अरे। अनि यो बेर्ना यता छ, यो बेर्ना लगाइदे लगाइदे भनेर भनिराखेको छु। र केराहरू पनि छ यतातिर, देखिहाल्नुहुन्छ उता। यो मैले रोपेको हो, आफैले रोपेको, केटाकेटीले खान्छ भनेर। र यो कटारको हो, यो पनि कटारको हो, तर उस्तै बोट देख्छ। तर त्यो मैले सधैँ भनेको छु नि छम्पोडा भनेर, त्यो छम्पोडाको हो यो चारवटा चाहिँ। अनि केराहरू छ। अनि यता के भन्छ जेङ्कल भन्ने छ। र केराहरू यता छ, धेरै त छैन, 4-5 घरी त निक्लिसकेको छ। यो पनि चम्पोटाइ भन्ने लगाएको, ठुलो भएपछि अब केटाकेटी छ, छोराछोरी छ, खान्छ, इष्टमित्र छ, आउँछ लान्छ। अनि यो चाहिँ घाँस हो है, घाँस हो यो चाहिँ। घाँस भनेको के भन्छ, यो रुम्पुत गाजा भन्छ यहाँनिर। हामीहरूकोतिर खोइ पाइँदैन होला, नेपालतिर थाहा छैन मलाई। र आज चाहिँ म घरको पछाडि छु। पानी परेको छ ठुलो, कहाँ जाने आज, बाटो सब हिलै छ। र देखिहाल्नुहुन्छ चराहरू खेलिराखेको छ। र माथि आकाश पनि धुम्मै छ, धुम्मै छ। यो पनि घाँसकै हो। र यो चाहिँ सिमाल तरुलको हो, सिमाल तरुल। यसको मुन्टा खान्छ, साग बनाएर खान्छ। अनि देखिहाल्नुहुन्छ चराहरू घुमिराखेको छ, माथि आकाशमा कालो बादल लागिराखेको छ। यो स्वर चाहिँ चराको हो। यो बिल्डिङ मेरो होइन, चाइनिजको हो यो बिल्डिङ। के गर्ने, यस्तै छ, हेरिहाल्नुहुन्छ है। मेरो घर पछाडि हो। यता पनि छ बेर्नाहरू। अब झार धेरै पलायो, अब कोही बेला के हुन्छ, कोही बेला के हुन्छ। र यो झार किन यति राखियो भन्दाखेरि अस्तितिर घाम थियो, त्यो घामले त्यो बेर्नालाई राम्रो होस् भनेर, शीतल होस् भनेर राखेको। र मेरो घरको कुखुराहरू देखिहाल्नुहुन्छ, कुखुराहरू, मेरो घरको कुखुराहरू यता पनि छ, कुखुराहरू हिँड्दैछ। यो चाहिँ कुखुराको खोर नेपालको 40,000 लगाएर बनाएको। यो एउटा मात्रै छ अहिले, भाले भाले स्याङ्जाली कान्छाले सिद्ध्याइदिइसक्यो। 6-7वटा थियो, भालेहरू सिद्धिएको छ। र यता मेरो मोटरबाइकहरू, यो मेरो जेठी छोरीको मोटरबाइक हो, स्कुटी हो, नेपालमा स्कुटी भन्छ होला। अनि यो चाहिँ मेरो तिनवटा चाहिँ मेरो हो। यो चाहिँ भर्खर 1 वर्ष भयो नयाँ किनेको, 1 वर्ष भयो। अनि स्याङ्जाली भाइ सुमन यतै हुनुहुन्छ, यतै हुनुहुन्छ। अनि कुखुराहरू यतै चरिराखेको छ घरको अगाडि। यो घर पनि मेरो होइन। अनि यो चाहिँ मतवा भन्नेको रुख हो। अनि यो फुललाई चाहिँ भन्दो रहेछ कि बुङ्गा रजेकी, रजेकी भनेको पैसा आउने, जति फुल्छ त्यति पैसा आउँछ भन्दो रहेछ। अनि मेरो घर अगाडिको यो बाटो पहिला पानी आउनु लाग्ने, पानी आउने बेलामै घरमा आउनु पर्थ्यो, त्यति हिलो थियो। यहाँको मेयरसँग चिनजान भएर मेयरलाई र उसलाई भनेर यो बाटो पनि बनाइदिएको छ। र यो बत्ती ल्याएको पनि त्यही मेयर बुढालाई मैले 24वटा के भन्छ बत्तीको प्रपोजल बनाएर दिएको थिएँ। प्रपोजल भनेको चिठी बनाएर त्यहाँ ल्याइदे निकाल्दे भनेको थिएँ, निकालिदियो। यो यहाँ मेरो घरसम्म आइपुगेको छ। यता आज पानी परेर कालो पानी अलिक धमिलो धमिलो भएको छ, देखिहाल्नुहुन्छ। र यो बिल्डिङहरूतिर त चराहरू यस्तै छ। र स्याङ्जाली कान्छा म चाहिँ घर जान्छु जान्छु भनेर स्याङ्जाली कान्छा फटफटिएको छ।
जानु पऱ्यो नि त।
अनि
आफू चाहिँ गएर भाउजूसँग सुत्छन् बुढा, राति सुटुक्क थाहा नपाएर म गएर सुत्नु परेन बुढीसँग।
नासी गोरेङ छैन,
कहाँबाट खानु नासी गोरेङ त?
नासी गोरेङ।
हौ भाउजू नमस्ते, यता आउनुहोस्।
Namaste.
नानी खोइ, नानी नानी खोइ, यहाँ आइज त पनि।
Mana nih?
अनि मेरो बुढी, बुढी भन्छ मेरो परिवार भनौँ न, जीवन साथी।
Jangan kau pecahkan.
जीवन साथी त सधैँ मेरो बुढी भनेर देखाइरहेको छ त भिडियोमा, आज पनि भन्नुपर्छ मेरो बुढी भनेर।
अनि यो चाहिँ मेरो कान्छी छोरी, कान्छी छोरी पाखरिन स्या पी ओ पाखरिन अरे।
मेरो चप्पल कसले चोरिदियो बुढो?
अनि हेर्नुहोस् अब। अनि
चप्पल तिङ्गी नि म जत्रै छ यो त। टोपी खोलाउँछु। sama-sama लाग्यो, 10 वर्ष कि हो यो।
ल मारी मारी मारी।
Sama tingginya.
Sama kan?
अनि तपाईँले यता
Sama tinggi, म जत्रै छ।
अब भिडियो बनाउनु पर्यो भनेर यहाँ
त किन ठुली भइस भन्। यसको यहाँ के भएको त यहाँ दाइ?
बनाउँदैछौँ। आज कहाँ जाने र भिडियो बनाउनु?
यसको यहाँ के भएको, यहाँ दाग लाग्यो? अस्ति त्यही लोड्दाखेरि बाइकबाट टकटक गर्दै हिँडेको हिँडै गर्थेँ हिलो हिलोमा।
अस्ति लडेरै हो नि। ल यता आउनुहोस्।
कता? ए म निक्लिने हो? ओहो त्यस्तो हो गुरु। ल
मारी
केले हानिरहेछ हो यसले?
जङ्गली बुवा।
What is your name? What is your, huh? What is your father? What is your name?
My name is Saskia.
What is your father? What is your name भनेर सोध्नुपर्छ यहाँ।
What is your name? What is your...
यसलाई फेरि कसले पाउडर लगाइदियो मुखभरि, हिरो भएछ त केटो।
नमस्कार गर्दा कान्छा, नमस्कार। Tangannya mana?
यहाँ हेरेर भन्, यता यता, है यता हेर, नमस्ते भन्।
Mukanya, mukanya tengok kamera. नमस्कार
नमस्कार
सबै जनालाई, म पाखरिनको छोरा हो।
Wah,
Tengok sini ल।
Cantik bang.
Cantik होला हो भाउजू कति राम्री छ, म राम्री छु भन्दैछ।
Enggak loh, terang gitu.
म राम्री छु भन्दैछ।
अनि के भन्न चाहनु भने आज फेरि पानी परेर कतै जानु सकिएन के, कता जानु ल, अब यस्तो पानी परेको छ र घरमै बसेर एउटा भिडियो बनाऊ भनेर है चट्टसँगले कान्छी छोरी, अब कान्छा छोरा नुहाएर कान्छी कान्छी बुढी
Iya. Kan biasanya kabus kan. Terang betul. Kanca. Kancu.
कान्छी बुढी, बुढी त त्यति होला त।
Kanci.
माइली हो, कान्छीहरू
ए हो, अर्को बुढी पनि छ।
छ नि।
भिडियो कलमा बोल्ने त होइन।
Ada ada
Ada bini dua.
Siapa?
Dia.
Ya.
Dia bilang छ अरे।
Ya. Oh, silap.
Itu pakai selop, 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 selop.
Istrinya dua.
Istrinya dua. Mana satu lagi?
दुईटा छ भन्दैछ।
Mana satu?
Satu lagi dicampakkan.
Sampaikan mana?
अनि छोरीहरू छ, अब माइली छोरी स्कुलतिरै बसेर पढ्छ।
Pakai selop, Dek.
भोलि भेट्नुलाई जाउँ भन्दैछ, अब भोलि उतातिर जानुपर्ने छ मैदान आचे।
Medan Aceh.
अब घुम्दै घुम्दै कहाँसम्म पुगिन्छ अब हेरौँ। अनि यता पलेम्बाङतिरबाट आउने कुरा छ दुईजना नेपाली दाजुभाइहरू, एकजना तामाङ नै हुनुहुन्छ, एकजना मगर हुनुहुन्छ। उहाँहरू आउँदै हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ 31 तारिक हिँड्ने भनेको थियो र उहाँहरूलाई 3 तारिक हिँड भनेर 3 तारिक आउने प्लान छ। र मेरो ससुरा पनि सोमबार आउने प्लान रहेछ। ससुरा सासू र के भन्छ उसको दिदीको बुढालाई दाजु नै भन्छ होला कि आबाङ के भन्छ हाम्रो नेपालमा, जेठाजु के भन्छ थाहा छैन। नेपालमा बिहा गरेको भए पो थाहा हुन्छ त।
जेठान भन्छ, जेठान।
थाहा छैन, त्यही त बिहा गरेको भए पो। अनि ए कहाँ
Tarik ke atas.
क्या?
Kosong.
अनि उनीहरूलाई पनि अब यता आउनुको सोमबार कि के बार आउने हो, सोमबार कि बुधबार भन्दै रहेछ। उनीहरूलाई पनि अब सोमबारै अर्को पछाडि हामी सँगै ल्याउने भन्ने विचार छ। उता आचेतिर गएर यता आउँदाखेरि सँगै लिएर आउनुपर्छ भन्ने प्लान मिलाएको छौँ सुमन भाइ र मैले। र आजको यस्तै यस्तै खबर के भन्दा अब यहाँ पानी आएको छ, धुम्मा छ, त्यही त हो, अरू के भन्ने। प्लानहरू मिलाउँदैछौँ र घरको प्लान चाहिँ आज फिक्स हुन्छ होला, घर बनाउने मान्छे खोज्नको लागि। किनभने अति गर्नु चार नगर्नु, फेरि म अर्कै खालको मान्छे छु कि एकचोटि दुईचोटि तिनचोटि भन्दा मानेन भने अब सल्लाह नलिने के उनीहरूसँग। किन सल्लाह लिनु, के को लागि लिनु, के हाम्रो काम त्यो मात्रै छ? उसको यहाँ बुढी छ, छोराछोरी साथमै छ र अब त्यसो भए हामीहरूको यहाँबाट जानुपर्छ। स्याङ्जाली भाइको उहाँ आचे भन्ने ठाउँमा छ, कि उसको मात्रै उसमा गरेर बसेर हुन्छ र, उसले मात्रै त्यो गरिदिनुहुन्छ र? त्यही भएर आज हामी खोज्यौँ भनेको यहाँ गाउँकै एकजना छ, त्यसैलाई प्लास्टर स्लास्टर गर्छ, तला गर्नु सबै गर्छ, त्यसैलाई दिउँ भन्ने विचार गरिएको छ। अनि त्यही भएर अब यस्तै हो। हुनु त अर्काको देशमा बस्नलाई राम्रो त छैन, राम्रै मान्नुपर्छ अब जहाँ भने त बसेन। हुनु त 100% हामीहरूको मनमा 60% त अझै उतैको हुँदो रहेछ क्या, यहाँभन्दा पनि उतैको हुँदो रहेछ क्या। किन भन्दाखेरि भाषा मिल्छ, यता त्यता जाँदा कुरा मिल्छ। हुनु त अब सबै मिलेको छ नि, यहाँ जानिएको छ नि, तर झन् राम्रो चाहिँ उतैको हुँदो रहेछ क्या। पहिल्यैदेखि नै त्यसरी सोच्थेँ क्या मैले। पहिला यसलाई नभेट्दाखेरि, पहिलाको बुढीलाई छोड्दाखेरि के भाषा जानिएको थियो र के भनेर जाने ल भन्नु, एउटा मागेर त खानु जानिएको थिएन। मागेर खानुको लागि त हातले अब मलेसिया भाषा यहाँ सबैले बुझ्ने होइन, अब मलेसियाको भाषा सिकेको भाषा फेरि अर्कै हुन्छ क्या, हामीहरूले अर्कै बोलिन्छ, यहाँकोले अर्कै बोलिन्छ। त्यही भएर अब भयो त भेट भयो, यस्तै भयो। अब हेरौँ आउने साल के हुन्छ। आउने साल अब हजुरहरूको माया सपोर्ट पाइयो भने आफ्नै देशतिर फर्किनु पो पर्छ कि के हो भन्ने प्लान छ। हेरौँ, फर्किनै पर्छ भन्ने विचार छ। त्यही भएर अनि हेर्दै जाउँ, 2-4 दिन अझै घुम्दै जाउँ आचेतिर, त्यस पछाडि आएर घर बनाइसकेर
के एक्लै फतुराइरहेको आफू मात्रै? त्यहाँ भाउजूलाई बोलाउनु, भाउजूसँग कुरा गर्नु न,
के कुरा गर्ने?
Tak ngerti.
सिकाउनु।
नेपाल जाने हो,
Aku
जाने हो, जाने हो भन्नु भाउजू, जाने हो।
जाने हो।
जाने हो।
जाने हो।
घुमाउन। Kalau abang pergi jalan-jalan, tak suruh ikut kan kakak?
Enggak pernah dibawa.
Nah, lagi sini video dalam, bilang Nepal जाने हो, bawalah bilang, bawalah aku pergi bilang.
Iya.
Aku mau jalan-jalan sana bilang.
Mana pernah dibawa ini?
पैसा खोइ त, पैसा खोइ,
Mana pernah
पैसा छ भने, पैसा छ, पैसा
Posia ho.
पैसा
Poisa ho.
छ,
पैसा छ
Poisa ho.
खोइ त।
बेगमा छ, बेगमा छ,
Poisa ho. Bek makso.
बेगमा छ।
Bek makso.
कति गाह्रो हुन्छ यसलाई बोल्न है, अलि फर्किँदैन कि यसको अलि।
Mana pernah dibawa dolan-dolan? Hari raya lah tahun baru.
अब यसलाई जता पनि घुमाउनु लगेर घरमा कसले काम गरिदिन्छ?
Hari raya. Kok hari-hari biasa?
अब Direct कुरा के भन्दाखेरि हामीहरू त दुःखमा थियौँ नि त, अहिलेसम्म नै दुःख गरिराखेको छ, रातिसम्म काम गरिएको छ। अनि यसलाई उता र यता लगेर चाहिँ यहाँको घरमा कसले काम गरिदिन्छ? हो कि होइन भन्नु त? अब बिहा गर्दाखेरि हामीलाई भनेको छ कि अब
Kalau hari-hari biasa mana?
काम गर्नुपर्छ दुवैले।
Tengok tahun baru, lebaran gitu baru.
अब म बाहिर काम गर्छु त घरको काम कसले गर्ने, बुढीले नगरेर होइन र? त्यो हो क्या।
Waktu nikah udah dibilang kalau kita susah saling membantu. Sampai sekarang dulu memang susah betul. पहिला एकदम दुःख थियो, त्यही भन्न लागेको मैले। पहिला एकदम दुःख थियो, अब अहिले आएर अलिक सुख छ। कहाँ यता र उता हिँड्न र हुन्छ र सबैले। म यता र उता हिँड्ने पनि दिमागले पैसा पो कमाउने छु त। यो घरमा बसेर घरको काम नगर्दै अर्को ल्याउनु भने त म ल्याइहाल्छु नि, फेरि भोलि ल्याउँछु।
ए dia bilang kalau suruh dia beli aku kawin lagi satu aku mau bilang.
Apa?
Mau gak?
Tidak loh.
Ini macam buat. ठोक छ अहिले मनमा पो मानेछ त बुढो। राति सुटेको बेलामा त गेडा एउटा खर्लकै निकाल्देला फेरि।
यस्तो छ तपाईँको,
Satu aja tak.
ए हरामी पो हुन्छ यहाँको मान्छेहरू।
काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्थ्यो पहिला, भन्थ्यो, अरेको कुरा गरेको,
Satu aja tak tebolonya.
अब छोराछोरीहरूको बिहा गर्ने बेलामा त पर्दैन अब त।
अरेको कुरा गर्थ्यो होइन,
तर चाहिँ ठुङ्न चाहिँ भाले हो, ठुङ्दै चाहिँ हिँड्छ है गाडी।
होइन अरेको कुरा गरेको थियो, तर अहिले गरेर पनि देखाउन सकिन्छ कि। हुनु त अब यसैले साथ दियो, यसैलाई किन तला गर्छ भन्नु, यसलाई तला गर्न खोजे होइन, तला गर्नु खोजेको होइन के,
ल के के समात्दैछ उसले।
तला गर्नु खोजे होइन। किन भन्दाखेरि हामीहरू गरिब छौँ भने कसरी माथि जाने भन्ने कुरो त आफैले
Sana sini ya.
कसरी गरिब भयो छैन क्या, खालि गरिब छौँ गरिब छौँ। हिजो झोला भोरी पैसा बोकेर हिँड्ने मान्छे गरिब हुन्छ, मासु भात खाने मान्छे गरिब हुन्छ।
होइन। तपाईँले अहिले देख्नुभएको छ, राम्रो कुरा गर्नुहुन्छ, झोलाभरि पैसा छ है भनेर। पहिला कस्तो थियो त्यो सम्झेर काम गर्नुपर्छ। पहिलाको दुःखलाई के त्यत्तिकै छोडिदिने? अहिले त्यस्तो दुःख गरिएको थियो र त अहिले तपाईँको झोलाभरि पैसा बोकेको देख्नु भएको छ।
अनि कान्छी बुढी बिहा गर्छु भन्नु छ त। अनि त अब छैन नि त दुःख।
यस्तो दुःख गरिएको थियो कि खानु 1 किलो चामलको लागि दिनरात काम गरिएको थियो। अहिले यता गर्दा पनि यता गर्दा पनि दुख्ने शरीर भइसकेको छ। त्यस्तो हो क्या।
ओके ओके
यहाँ दुःखको कुरा त्यत्तिकै छोडिदिएर हुन्छ? दुःखको कुरा त त्यही दुःख सम्झेर त पैसा कमाउनुपर्छ।
ओके ओके ल
अनि यति पैसा छ भनेर ख्वातै आज लगेर उता ए यहाँ त एक दुई करोड त एकै दिनमा सिद्धिने ठाउँ छ। कस्तो कस्तो खालको ठाउँ छ।
अस्ति गएको ठाउँमा
अस्ति गएको ठाउँमा त्यस्तोमा त खाइदिन्छ एकै।
30,000 त 30,000 त एक मिनटमा फाल्यो बुढाले।
ए मान्छे त्यस्तो के कुरा गर्यो, त्यस्तोमा त त्यो गएकै होइन। अर्को अर्को कस्तो कस्तो ठाउँ छ जाने हो भने, तर त्यसमा त्यतापट्टि नगएर हामीहरूले जानुपर्छ कि पहिलाको दुःख सम्झेर गर्नुपर्छ क्या।
त्यतापट्टि नजानु बुढा, अब भिडियो बनाउनु। भिडियो 17 मिनटको भयो, यहाँबाट धेरै जाँदैन, मेरो हात पनि गलिसक्यो। ल अब के भन्ने लास्टमा भन्नु।
लास्टमा त्यही हो, मान्छेले अहिलेको सुख नसम्झिने क्या। अहिले मलाई सुख छ नि काम नगरी खानु पुग्छ, तर पहिलाको दुःख सम्झेर त्यही दुःखमा डुबिराखेको छ क्या।
मैले फेरि गफ दिए जस्तो हुन्छ।
Tahan-tahan.
मैले तपाईँलाई अस्ति नै देखाउनु भनेको छु कि मलाई दुःख के हो भन्ने कुरा थाहै छैन क्या, त्यही भन्छु म।
त्यही भनेर त दुःख पहिला कस्तो थियो र अहिले कसरी जम्मा गर्नुपर्छ भने त अहिले पो गर्नुपर्छ।
अब चाहिँ अझै पनि दुःख छ चाहिँ नभन्नु, फेरि त्यो सधैँ दुःख भइरहेको छ। अब चाहिँ केही विषय छ, अब चाहिँ मैले भन्न खोजेको नि त्यस्तो हो।
अहिले दुःख छैन तर त्यो सम्झेको हो के, सम्झिराख्नुपर्छ।
विगतको लागि सम्झिने होइन नि, त्यो त गइसक्यो। अब
विगतलाई सम्झिने होइन भने अहिले पैसा त फालिदिने।
फाल्न त भएन नि पैसा त
ए अहिले एकैछिनमा आजैको दिनमा गएर एक 10-15 लाख त एकछिनमा सिद्धिने ठाउँ छ।
है।
त्यहाँ गएर के।
कहाँ भाले ठोक्ने ठाउँमा?
हस्, जय नेपाल, जय देश, जय गोर्खाली।
Tak pandai.
हे तेरि ल 18।